छ। यसलाई मात्र जस्तो शुभ प्रभात भन्नु पऱ्यो भने गुड मर्निङ सर भयो नि, होइन? शुभ प्रभात, कृपया भित्र आउनुहोस् भन्नु पऱ्यो भने कसरी भन्ने? गुड मर्निङ, कृपया भित्र आउनुहोस् भन्दा प्लिज
प्लिज कम इन भन्नु पर्यो।
म यहाँ मेरो बच्चाको बारेमा बुझ्न आएँ कि भन्नु पऱ्यो भने
म यहाँ मेरो बच्चा, I come here to know something about my child. ए हो, हेर्नु त, सेन्टेन्समा मलाई पनि समस्या छ नि त सर। त्यही भएर चाहिँ अब ग्रामरमा लगभग भइसक्यो। अब यिनीहरू म रहेका थोरै छन्, लगभग एक महिनामा सकिन्छ होला समथिङ। मलाई जहाँसम्म लाग्छ, एक महिनामा यो सकायो भने चाहिँ ग्रामरमा म अड्केका, म कन्फ्युज भएका कुराहरूमा चाहिँ ग्रामर सक्यो भने चाहिँ यतैतिर मात्रै जाने कि सर, सेन्टेन्स बनाउने, सेन्टेन्स मेकिङ गर्ने, अनि सेन्टेन्सबाट बरु यसो भने, यसो भन्दा के भनिन्छ त, जस्तै मलाई भोक लागेको छ भन्दा के भन्ने त, होइन? तिम्रो नाम के हो भन्दा के भन्ने त, तिमी कहाँबाट आयो भने एकदमकै इन्डिभिजुअल के, त्यो त्यस्तो तरिकाले जानु पर्ला क्या। गयो भनेपछि त्यो तरिकाले सेन्टेन्स मेकिङ गराउन सुरु गऱ्यो भनेपछि 2-3 महिनामा लगभग जस्तो पनि सेन्टेन्स मेकिङ गर्न सकियो भनेपछि बल्ल कनेक्टिभले काम दिँदो रहेछ क्या त्यहाँनिर सर।
एकदम सर।
अनि त्यहाँ त्यसो गर्दै गयो भनेपछि अब ग्रामरलाई त्यति जोड नदिने, ठिकै छ। अब पैसा पनि सिद्धियो होला सर, म आज हालिदिउँला तपाईँलाई। भोलिदेखि स्मुथली रूपमा गएर यो मेन कुरा एक महिनामा म कन्फ्युज भएका ग्रामर चाहिँ सकाउनु पऱ्यो। जुन भनेपछि आज 6-7 गते भयो, लगभग यो महिनाभित्रमा ग्रामर सकायौँ भनेपछि अन्य आइटमहरू तपाईँले दिनुभएको थियो नि, तपाईँले मलाई सिकाउनु भएको थियो कसरी लेख्ने, कसरी लेखहरू लेख्ने। अस्ति मैले एउटा हेरिरहेको थिएँ, कति मलाई पनि डिफिकल्ट लागिरहेको थियो, बिहा किन गरिन्छ भन्ने कुरा होइन, त्यस्तो कस्तो भन्नु, त्यति भन्न आयो भने त सकियो कि सर।
सबभन्दा त इम्पोर्टेन्ट हामी
अनि त्यो त्यस्तै त्यस्तै कुराहरूमा के बाहिर आउटडोर कुराहरूमा बोल्ने कसरी, सेन्टेन्स मेकिङ गर्ने कसरी, कहाँ हुने, त्यसरी गऱ्यो भने चाहिँ त्यो बेस भयो भनेपछि म स्पिकिङ गर्छु कि जसरी पनि म आफै गर्छु। पढ्न त छोड्नु भएन यता ग्रामरहरू पनि अरू अन्य अन्य क्लासमा। अब यहाँ आफ्नै क्लासमा ग्रामर पढेर टाइम वेस्ट नगर्ने। पछि के एक महिनापछि लगभग यो पुस महिना, पुस माघदेखि चाहिँ ग्रामरमा चाहिँ आफ्नो यता स्पेसल क्लासमा ग्रामर पढेर टाइम वेस्ट नगर्ने, यहाँ एक्स्ट्रा कुराहरू पढ्ने के सर।
हुन्छ सर।
त्यस्तो सोच बनाएको छु क्या।
अब हामी इन अन एटमा थियौँ होइन सर, हामीले यो सक्यौँ।
सुरुबाट जाउँ सर, सुरुबाट सर सर र जाउँ सर र गएर हामी कहाँसम्म पुगेका थियौँ थाहा हुन्छ। अनि त्यहाँदेखि भोलि पढाउँला। यो प्रिपोजिसन त सकाउनै पर्यो, किनभने प्रिपोजिसन नै हो कि मलाई अहिले एकदम डिफिकल्ट फिल भएको।
जस्तो इन अन एटको प्रयोग, प्रिपोजिसन भन्ने बित्तिकै नाम हो कि, जस्तो नेपालीमा नामको पछाडि आउँछ। जस्तो घरमा भन्दा इङ्ग्लिसमा एट अगाडि आउँछ, तर नेपालीमा घरमा भन्दाखेरि होम घरभन्दा पछाडि जान्छ, होमभन्दा पछाडि जान्छ। त्यसैले इङ्ग्लिसमा अगाडि आउने भएकोले यसलाई प्रिपोजिसन भनेको, प्री भनेको सुरुमा, पहिले, पोजिसन भनेको अवस्था, अर्थात् नाउनको पोजिसन जनाउँदाको लागि नाउनभन्दा अगाडि, प्री भनेको पहिला, पोजिसन भनेको नाउनको पोजिसन जनाउन आउँछ यो। सो यस्तो नाउनको पोजिसन जनाउन नाउनभन्दा पहिला आउने वर्डलाई प्रिपोजिसन भनिन्छ। छोटकरीमा हामीले बुझ्ने तरिका, प्री भनेको पहिले, पोजिसन भनेको यो पोजिसन जनाउन आउँछ। कहाँ आउँछ? नाउनभन्दा पहिले आउँछ, त्यस कारण यसलाई प्रिपोजिसन भनियो। जस्तो I am at home, म घरमा छु। यदि होमले पोजिसन जनाएन भने प्रिपोजिसन प्रयोग हुँदैन। जस्तै होमले पोजिसन जनाएन भने प्रिपोजिसन हुँदैन, एट पनि हुँदैन। कस्तो अवस्थामा हुँदैन होला?
This is a home भन्दाखेरि।
Home, that is
That is a home, that is a home, त्यो एउटा घर हो भन्दाखेरि पोजिसनै नजनाउँदाखेरि नआउने भयो।
That is my home. तर घरमा भन्दा हामीले एट होम भन्न पर्यो।
That is my home.
घरभित्र भन्दा सामान्यतया होमको अगाडि त एट नै प्रयोग हुन्छ। अब इन the room, कोठाभित्र भन्दा इन the room भन्नु पर्यो, अन्यथा घरमा भन्दा हामीले एट होम नै युज गर्छौँ। अब इन the house प्रयोग गर्न सकिन्छ, इन the house घरभित्र, इन the school स्कुलभित्र, यस्तो हुनसक्छ। So I am at home, म घरमा छु भन्दा I am at home, in and at. त्यसै गरी सेन्चुरी शताब्दी, डिकेड दशक, इयर वर्ष साल, मन्थ महिना, सिजन ऋतु, विक हप्ता, होइन? यसरी a unit of day with the दको प्रयोग गरिएको दिनको इकाइ अगाडि इन हुन्छ। जस्तो इनमा हामीले इन the 18th century भयो। हाम्रो देश 18th सेन्चुरीमा कम विकसित थियो भन्दा हामीले के भन्न सक्छौँ? How can we express in English it?
Our country is not developed in the 18th century भन्ने होला।
Is भन्दा पनि हामीले वाज लगाउँदा।
वाज, ए थियो, सरी, वाज हो। यस्तै यस्तै कुरा सेन्टेन्स मेकिङमा जानुपर्छ भन्ने कारण यही हो कि सर। देख्नुभयो, ठ्याक्क मैले इज भने नि, हो, यही नै समस्याको सेन्टेन्स मेकिङमा।
Our country was not developed भन्दा पनि हामीले विकास नै नभएको त होइन, तर लेस डेभलप्ड होइन। Our country was less developed in the 18th century.
Century. Our country was less developed in the 18th century भन्नु पर्यो। 28औँ शताब्दीमा हाम्रो देश त्यति विकसित भएको थिएन भन्न खोजे होला, होइन सर?
कम विकसित थियो, लेस भनेको
कम विकसित थियो, कम विकसित थियो।
कम विकसित थियो भन्दा less developed.
Less develop.
हाम्रो देश अर्को शताब्दीमा बढी विकसित हुनेछ। लेसको अपोजिट एमओआरई मोर राख्दा के हुन्छ?
Our country will be more developed in the next year भन्ने कि next century.
Next सेन्चुरीमा हाम्रो देश मोर डेभलप्ड हुनेछ। Our country will be more developed in the next century. अर्को शताब्दीमा हाम्रो देश बढी विकसित हुनेछ भन्दा हामीले so we should use in here before the next century. अब हामीले अन, एट हुँदैन, अर्थात् शताब्दीको अगाडि हामीले we should use in before century. Century related word जति हुन्छ, 18th century, next century, previous century, last century, यिनीहरूमा हामीले we should use in. Decade, दशक छ भने हामीले इनको प्रयोग गर्नु पर्यो। जस्तो 21st century, हामी 21औँ शताब्दीमा छौँ।
We are in the 21st century.
We are in the 21st century. Yeah, we are in the 21st century. हामी 21औँ शताब्दीमा छौँ। अब डिकेडमा पनि इनको प्रयोग, हामीले ठुलो समयको परिमाणमा इनको प्रयोग, जस्तो इन the twenties, 20को दशकमा, इन the twenties, 20को दशकमा। तपाईँ 20को दशकमा कहाँ हुनुहुन्थ्यो भन्दा के भन्ने हामीले?
कहाँ, where did you in the 20s भन्ने होला।
Where were you? Where were you?
Sorry, where were you in the 20th century?
Did हुनलाई त त्यहाँ के चाहियो? भर्ब वान चाहियो। Where did you stay? Where did you live in the 20th century? Sorry, 20th, in the 20th मात्रै भन्न सकियो अथवा 20th decade भन्न सकियो। Where did you live in the 20th मात्रै भन्दा पनि हुन्छ।
Twenties.
20 apostrophe S पनि लेख्ने गरिन्छ। ट्वेन्टिजलाई हामीले 20 एपोस्ट्रफी एस पनि लेख्ने गरिन्छ। यो पनि हामीले बुझिराख्दा राम्रो हुन्छ। 20 एपोस्ट्रफी एस यसो पनि भनिन्छ। In the twenties. Okay, where were you in the twenties? तपाईँ ट्वेन्टिजमा कहाँ हुनुहुन्थ्यो? Where were you in twenties? Twenties भनेको कहिलेदेखि कहिलेसम्म भयो सर? ट्वेन्टिज भन्नाले?
ट्वेन्टिज भन्दाखेरि 2011देखि 20सम्म।
11देखि 20सम्म भयो। अहिले अब 24 रनिङ भइरहेछ। ट्वेन्टिज।
यो थर्टिज भयो, यो थर्टिज भयो।
In the thirties, we are in the thirties भन्न सकियो, होइन? The world is in the thirties. The world is in the thirties. संसार अहिले 30को दशकमा छ। The world is running in the thirties. संसार अहिले 30को दशकमा अघि बढिरहेको छ। The world is moving ahead in the thirties. So यसरी हामीले in the thirties, in the eighties, अब हामीले एट्टिज पनि भन्न सक्छौँ। Eighties, in the eighties, in the nineties, 90को दशक भन्दा इन the nineties भयो। इन the ninth decade पनि भन्न सक्छौँ। नाइन्थ भनेर हामीले एस नलगाएर सिधै नाइन्थ, जिरोलाई हटाएर नाइन्थ, टेन्थ डिकेड पनि भन्न सकियो। टेन्थ भनेको अब फाइनल भयो। अब 2091देखि 2100 सालसम्म टेन्थ डिकेड भइहाल्यो, फाइनल डिकेड।
सो नाइन्थ डिकेड भनेको 81देखि 90। अब हामी चाहिँ नाइन्थ डिकेडमा, अस्ति वैशाखदेखि हामी गएको वैशाखदेखि अहिले हामी नाइन्थ डिकेडमा रन भइरहेछौँ। We are running
Ninth decade.
We are in the ninth decade. According to our calendar, Nepalese calendar, we are in the ninth decade. Ninth decade has begun. Ninth decade has begun since Baisakh 1, 2081. Ninth decade has begun. यसरी हामीले सेन्चुरी, डिकेड, इयर, इन 2023, इयरको अगाडि हामीले इनको प्रयोग गर्छौँ। इयर त अब भविष्यमा पनि हुनसक्छ, आउनेवाला समय, बितेको वर्तमान हुनसक्छ। इन 2023, इन 2023, 2023मा उसले ब्याचलर पास गर्यो। हामीले my brother अथवा मेरो भाइले 2023मा ब्याचलर पास गर्यो भन्दा के भन्न सक्छौँ हामीले? My brother
My brother गर्यो। My brother passed plus two in 2023 भन्ने होला।
In 2023. Okay, my brother passed plus two in 2000
23.
2023. 2070 BS, जस्तो उसले 2070मा घर किन्यो भन्नुभयो, एउटा घर किन्यो।
He bought a house in the 2017 BS.
Bought a house 70 BS.
A house.
2070मा एउटा घर किन्यो। He was born in 2050 BS. 2050 year भयो। मन्थ, महिना अघि हामीले we should use in, इनको प्रयोग गर्छौँ। जस्तो इन जनवरी, ऊ जनवरीमा जन्मिएको थियो।
He was born in January.
Was born in January. ऊ वैशाखमा आयो, ऊ यहाँ वैशाखमा आयो।
He came in here Baisakh.
Came here in Baisakh. ऊ वैशाखमा पोखरा गयो।
He went to Pokhara in Baisakh.
Last Baisakh, in last Baisakh पनि भन्न सकियो। गएको वैशाख भन्दा इन लास्ट वैशाख, आउँदो वैशाख भन्दा इन कमिङ वैशाख पनि भन्न सकिन्छ। जस्तो
लास्ट वैशाख, गएको वर्ष वैशाखमा।
गएको वैशाखमा भन्दा लास्ट वैशाख, आउने वैशाखमा भन्दा फ्युचर हुन्छ फेरि। He will come in coming Baisakh. He will come here in coming Baisakh. ऊ आउने वैशाखमा यहाँ आउनेछ। तर पोजिसन जनाएन भने मन्थले we shouldn't use preposition here. जस्तो this is April, यो अप्रिल।
This is April, यो अप्रिल हो।
अब जस्तो पोजिसन जनायो भने फेरि he was born in November.
November.
जन्मेको थियो। तर महिनासँग गते, मन्थ विथ डेट छ भने अनको प्रयोग गरिन्छ।
ओके।
महिना मात्रै।
यहाँनिर थोरै झुक्क्याउँछ क्या यसले।
महिना मात्रै छ भने इन, जस्तो he was born in November हुँदा यहाँ इन लाग्यो नोभेम्बरमा भन्दा। तर महिनासहित गते भन्नु पर्यो भने अब फेरि हामीले he was born on November 15।
गते शुद्ध भन्नु पर्यो भने चाहिँ अनको प्रयोग हुने भइहाल्यो।
He was born on November 15. ऊ नोभेम्बर 15मा जन्मेको थियो। त्यसै गरी सिजन, ऋतु छ भने इनको प्रयोग गरिन्छ, सिजनसँग इन। जस्तो इन समर, जस्तो समरमा गर्मी हुन्छ भन्दा के भन्ने? समरमा न्यानो हुन्छ, हट हुन्छ।
It hot in the summer.
Hot in the summer. It's hot in the summer.
It's hot in the summer.
विन्टरमा चिसो हुन्छ।
It's cold in the winter.
It's cold in the winter. In spring, Basant Ritu. The weather is very good in spring अथवा in the
Vasant. In spring. In the spring.
Spring, Basant Ritu. In autumn, शरद ऋतु भनेको असोज कार्तिक, असोज कार्तिक। अटममा पनि राम्रो हुन्छ। In autumn, the environment is clean in autumn. The environment is very clear in autumn.
वातावरण एकदम सफा, क्लियर हुन्छ। It's neither hot nor cold in autumn. अटममा न त गर्मी हुन्छ न त जाडो हुन्छ। It's neither too hot nor too cold in autumn. Sharad Ritu. Okay, week, हप्तामा इनको प्रयोग। So he will arrive in the next week. ऊ अर्को हप्ता, तपाईँ अर्को हप्ता कहाँ हुनुहुनेछ?
Where will you be next week?
In the next week. अर्को हप्तामा भन्दा हामीले where will you be in the next week?
Next week.
म अर्को हप्ता ल म्याग्दीमै हुनेछु।
I will be in the next week in के भन्ने सर यसलाई? I will be, म म्याग्दीमै हुनेछु। I will be in the Myagdi next week भन्ने होला।
म्याग्दीमा हामीले द लगाउनु भएन, प्लेसको अगाडि द लाग्दैन होइन, द ठाउँको अगाडि द लाग्दैन। I will be in Myagdi होइन in the next week.
Okay.
In the first week, पहिलो हप्तामा। ओके, पहिलो हप्तामै, म यो महिनाको पहिलो हप्तामै आएँ।
I came in the first week.
This.
I came in the year first week. के हुन्छ यसको?
I came म यहाँ यो महिनाको पहिलो हप्तामा नै आएँ। I came here.
I came here in the next week.
In the first week of this month.
The first week, sorry, this month. This month. यो हप्ता।
I came
I came here in the first week
of this month.
Of this month.
First week of this month.
First week of this month.
I came here in the first week of this month. त्यसै गरी लास्ट विक, ऊ अन्तिम हप्ता जानेछ।
He will go in the last week.
He will go in the last week. ऊ अन्तिम हप्ता जानेछ। सो विकसम्म आउँदा पनि इनको प्रयोग, on the first week, on the last week नभनेर हामीले in the first week, in the last विकको प्रयोग गर्छौँ। द लागेको युनिट्स अफ डे अघि इनको प्रयोग गरिन्छ। जस्तो युनिट्स अफ डे भन्नाले हामीले 8 units of day, DWN dawn, हामी बिहानै उठ्छौँ।
We get up in the morning.
In the morning, we get up in the morning, अथवा we get up in the dawn, in the dawn, D A W N, dawn.
Dawn.
We get up in the morning. Noon, मध्याह्नमा गर्मी हुन्छ।
It's hot in the noon.
It's hot in the noon. म दिउँसोमा जानेछु।
I will go in the noon.
In the noon. तर हामी द लगाएनौँ भने के हुन्छ त? ए, द लागेन भने?
द लगाएन भने एट लाउनु पर्यो।
एट नुन, होइन? त्यसरी अन लगाउनलाई अ अथवा एन हुनु पर्यो। On noon, on an afternoon. Evening, evening साँझमा, साँझमा, साँझमा उनले मलाई कल गरे। साँझमा उनले मलाई call.
She called me in the evening.
Evening, in the evening. अब इभिनिङको ई भाव।
In the evening.
The dusk, गोधुली साँझ। गोधुली साँझमा हेर्न एकदम गाह्रो हुन्छ। देख्न गाह्रो हुन्छ।
देख्न गाह्रो हुन्छ। It is difficult see in the के भन्छ dusk.
It's difficult to see in the dusk. It's difficult.
It's difficult to see in the dusk.
अब नाइटबाट हामीले बनाउनु पर्यो रातिबाट। जस्तो हामी रातिमा देख्न सक्दैनौँ, हामी रातिमा देख्न सक्दैनौँ।
We cannot see in the night.
We cannot see in the night. Okay. मध्यरातमा भुइँचालो गयो।
It is gone. It is went. It is went the earthquake in the night. Midnight, in the midnight.
There was earthquake भन्नु पर्यो। There
There was earthquake
in the midnight.
Midnight.
There was earthquake in the midnight. अब हामी नेपालीमा भन्दा भूकम्प गयो भन्छौँ, अब त्यहाँ वेन्ट लगाएर हुँदैन इङ्ग्लिसमा। Okay, there was earthquake in the
Night. In the midnight.
There was
गयो भन्दाखेरि त्यो उसमा पर्सनमा मात्रै गयो हुँदो रहेछ नि सर, वेन्ट लाग्दो रहेछ।
वेन्ट भनेको व्यक्तिमा वेन्ट भयो। भूकम्प गयो, भुइँचालो गयो भन्ने बित्तिकै हामीले it earthquaked भन्न पनि मिल्छ। It earthquaked in the midnight भन्न पनि मिल्यो। EARTHQUAKED, it earthquaked भन्ने पनि गरिन्छ, तर बढी जसो there was earthquake.
There was earthquake in the midnight. मध्यरातिमा भूकम्प गयो।
So he arrived in the morning, in the night, in the noon, in the evening. She called me in the evening. The लाग्ने बित्तिकै इन भयो। त्यसपछि अर्को के भनेको छ? तर युनिट्स अफ डे अघि अ अथवा एन छ भने अनको प्रयोग गरिन्छ। आर्टिकल्स नभएमा एटको प्रयोग गरिन्छ।
Okay.
On a morning, he met me in the morning, he met me at morning, in the dawn, on an evening, at night, on an afternoon, dogs bark at night, she was born in January, he arrived in Mangsir, he arrived on Mangsir 10. यहाँ किन अन भयो, यहाँ किन इन भयो?
त्यहाँ सर मङ्सिर भनेर एउटा महिना आयो, त्यहाँ चाहिँ मङ्सिर 10 भनेर आयो, मङ्सिर 10 गते भनेर अन मङ्सिर 10 भयो, गते आयो, त्यही भएर अन भयो।
जस्तै हामीले इन अन एट टाइमसँग हामीले इन अन एटको प्रयोग गर्दा युनिट्स अफ डेमा एन छ भने अनको प्रयोग, आर्टिकल नभएमा एटको प्रयोग गरिन्छ होइन। त्यसै गरी he met me in the morning, he met me at morning, okay, he met me at morning, in the dawn, on an evening, at night, on an afternoon, यस्तो भन्छ। र अर्को टाउन्स एन्ड सिटिज, सहरहरूको अगाडि इनको प्रयोग गर्छौँ हामीले। सानो सानो ठाउँमा एटको प्रयोग हुन्छ, अन प्रयोग हुँदैन प्लेसमा सामान्यतया। प्लेस कस्तो अवस्थामा प्लेसमा हुन्छ भने जस्तो टेबलमा भन्दा अनको प्रयोग भयो होइन, कुनै सतहमाथि भन्दा अनको प्रयोग हुन्छ, अलिक ठुल्ठुलो ठाउँहरूमा इनको प्रयोग हुन्छ। एटको प्रयोग भनेको सानो सानो ठाउँहरू, bus park, hospital, temple, church, school, home, कुनै चोक हुनसक्छ, राउन्ड अबाउट हुनसक्छ, घुम्ती कुनै एउटा राउन्ड अबाउट अथवा कुनै चोक, यस्तोमा हामीले एटको प्रयोग सानो सानो ठाउँहरूमा।
सानो ठाउँमा एटको प्रयोग, ठुलो ठाउँमा इनको प्रयोग।
तर अनले चाहिँ ठ्याक्कै ठाउँ देखाउँदैन। अन भनेको कुनै सतहमाथि भन्दा अनको प्रयोग।
On the table, on the roof यस्तो होला भन्ने भयो।
The table, on the roof, on TV, on mobile, on radio, यस्तो पनि हुन्छ। यो हाम्रो के भन्छ, यो साइन्टिफिक इन्भेन्सन्स जति हुन्छ।
साइन्टिफिक इन्भेन्सन अगाडि अनको प्रयोग। ओके।
जस्तो in Birgunj, in Kathmandu, in Janakpur, तर सानो ठाउँहरू स्मल प्लेसेसको अगाडि एटको प्रयोग गरिन्छ। जस्तो उनी वीरगन्जबाट कहिले आइन् भन्दा के भन्ने होला?
उनी वीरगन्जबाट कहिले आएन? When did she came in Birgunj भन्ने भयो।
त्यहाँ अब फ्रम लगाउनु पर्यो, अर्थात् ठाउँ आउँदैमा सधैँ इन हुँदैन। When did she come from Birgunj भन्छ।
अर्थात् हामीले प्रिपोजिसनको प्रयोग, जस्तो उनी वीरगन्जबाट कहिले आइन् भन्दा फेरि त्यहाँ फ्रम लाग्छ। अर्थात् वीरगन्जमा भन्दाखेरि मात्रै इन लगाउने हो नि त। इन, अन, एट भनेको त मा हो। त्यस कारणले हामीले जस्तो मिनिङ हामीले इन, अन, एट भनेको मा। वीरगन्जबाट कहिले आइन् भन्दा त फेरि हामीले "When did she come from Birgunj" भन्ने हो।
ए, फ्रमबाट, "When did she come from Birgunj" भन्नु पऱ्यो नि सर?
उनी वीरगन्जबाट कहिले आयो। जस्तो उनी वीरगन्ज जाँदैछिन् भन्दा के भन्ने? उनी वीरगन्ज जाँदैछिन्।
She is going to Birgunj.
To लाग्यो फेरि चाहिँ वीरगन्ज जाँदैछिन्, किनभने त्यो एउटा डेस्टिनेसन भयो नि त। वीरगन्जले डेस्टिनेसन जनायो भने फेरि टु लाग्छ।
ए, बाट भन्दा फ्रम आउने भयो। डेस्टिनेसन भनेको एउटा एम, एउटा ऊ भयो भनेपछि फ्रम।
टु लाग्यो।
फ्रम, टु लायो, अनि आउने भयो भने फ्रम लायो, अनि निश्चित तोकियो भनेपछि बल्ल इन लाग्दो रहेछ।
वीरगन्जमा भन्दा इन लाग्यो। वीरगन्जमा, जस्तो वीरगन्जमा धेरै कल कारखानाहरू छन्।
वीरगन्जमा धेरै कल कारखानाहरू छन् भने चाहिँ there was many many, call कारखानाले के भन्छ sir?
Factories, FACTORIES, factories.
Factories, okay. There was many factories in the Birgunj भन्ने हो।
वाज भनेको त भएन सर, वाज भन्न मिलेन। There are.
There are, sorry, there are many factories in the Birgunj, in Birgunj. The पनि लाग्दैन कि?
प्लेसमा लागेन। Okay, there are many factories in Birgunj. Okay, so यस्तो अवस्थामा हामीले कन्डिसन के बुझ्नु पर्यो भने प्रिपोजिसनले यस्तो पोजिसन जनाउँछ कि कहिलेकाहीँ एउटै ठाउँमा पनि फरक फरक अवस्थामा प्रिपोजिसन हुन सक्छ। जस्तो ऊ 10 बजेसम्म आइपुग्छ, हामीले
सम्म आइपुग्छ भने he is, आइपुग्छ भने he is comes on 10 o'clock. He comes on 10 o'clock.
On हुँदैन सर। जस्तो अन टाइम, इन टाइम भनेको त्यो छुट्टै हो। जस्तो he comes on time, he comes in time, त्यो छुट्टै कुरा हो। जस्तो ऊ 10 बजेसम्म आइपुग्छ भन्दा हामीले he comes by 10 o'clock भन्नुपर्छ।
ए, बाई सम्म, by 10, he comes by 10 o'clock, okay. ऊ 10 बजेसम्ममा आइपुग्छ।
10 बजीसम्म आइपुग्छ। कृपया आऊ र मेरो नजिक बस।
Please come and sit near me हुन्छ कि के हुन्छ?
नियर मी पनि भयो। अब नियर खास प्रिपोजिसन होइन, एडभर्ब हो। Please come and see by me भन्नु।
ए, please come and see by me, sit by me.
By भने नजिक पनि हुन्छ। ठिक छ, हामी आउँदैछौँ, बाई आउँदैछ, हामी अहिले इन छौँ। मतलब हामीले जस्तो काठमाडौँ, जस्तो she lives in Kathmandu, उनी काठमाडौँमा बस्छिन्। Okay, in Janakpur, he lives in Janakpur, ऊ जनकपुरमा बस्छ। Janaki temple is in Janakpur, Janaki मन्दिर जनकपुरमा छ। यसरी हामीले इन जनकपुर भन्दा यसरी, जस्तो I am going to Janakpur, he is from Janakpur, I am from Janakpur भन्यो भने फेरि त्यहाँ इन लाग्दैन। फ्रम टु हुनसक्छ। जस्तो Janakpur is a beautiful place, Janakpur is located in Terai अथवा in province 2, in Madhesh province, Janakpur is located in Madhesh province. So यसरी इन जनकपुर। तर सानो ठाउँहरू, स्मल प्लेसेसको अगाडि एटको प्रयोग गरिन्छ, एट बस पार्क। जस्तो प्लिज रिसिभ हर, उनलाई बस पार्कबाट ल्याएर आउनुहोस् भन्दा के भन्ने?
Please receive her at bus park.
त्यहाँ फेरि फ्रम बस पार्क भन्नुपर्छ। बस पार्कबाट रिसिभ गर्नुहोस् भन्दा हामीले प्लिज
ए, बाट, please receive her from bus park, बाट हो, बाट आयो त।
Where is she? उनी कहाँ छिन्? Where is she? उनी bus park.
Is at bus park.
Is at bus park. Where is she? She is at bus park.
Bus park.
बस पार्कमा छिन्। Okay, at bus park. Where are the buses?
Buses are at the bus park.
At bus park, yeah. The buses are at bus park. What can you see at bus park?
I saw there many buses at bus park.
I can see many buses at bus park. I can see many buses at bus park. Okay. Suppose your sister has arrived at bus park. At that time, who has बिहान 10 बजे हाम्रो बहिनी अथवा तपाईँ हामी कसैको बहिनी त्यहाँ बस पार्कमा आइपुगेको छिन्। When has your sister arrived at bus park? When has your sister arrived at bus park?
My sister
Has arrived.
Has arrived at bus park 10 o'clock.
10 o'clock. Yeah. My sister has arrived at bus park at 10 o'clock. So you can make questions and answer also. At school. At school. Okay, who is there at school?
स्कुलमा के छ भने होइन सर?
Who are
को छ भने?
Who are there?
My son is there at school.
My son is at school. शिक्षक र विद्यार्थी छन् स्कुलमा।
My son at school.
Who are at school?
My son at school.
शिक्षक र विद्यार्थीहरू छन् विद्यालयमा भन्दा कसरी भन्ने?
Teachers and students are at school.
Who are at school? Students and teachers are at school.
Teachers are at school.
What can you see at school? What can you see at school when you go to school?
I can see at school many student and teacher.
Many students and teachers. I can see school buildings. I can see playground. Okay, I can see a field there. I can see toilets and buildings, library, science lab, and so on. We can see at school. There are many things at school. म स्कुलको आसपासमा छु। Where are you?
I'm
I'm at school.
School. I'm at school.
Where are you? भनेर हामीले कसरी सोध्दा, I'm at school. Okay. What are you doing at school?
I'm के भन्ने, म के गर्दैछु भन्ने त I'm teaching at school.
I'm teaching at school. Yeah, what are you doing at school? I'm teaching at school. I'm visiting the principal. I'm meeting the principal at school. I'm asking some questions to the principal at school. And at home, are you at home?
Yes, I am at home.
I'm at home. What are you doing at home?
I'm के भयो, म के गर्दैछु भन्ने, I'm resting at home.
Okay, I'm doing household works. I'm doing household, H O U S E, H O L D, household works at home. Okay, how many people are there at railway station? How many people can you see at railway station?
There are many, many, many. I saw. There are many people at railway station.
We can see many people at railway station. We can see many people at railway station.
Yeah, I can many people at.
Why? At
I can see many people at railway station.
Why do people go to railway station?
People are going to their destination.
Oh, they go to railway station to travel from one place to another place. To travel, especially they go to railway station to travel. But we should use at railway station in which situation? Railway station मा भन्दाखेरि we should use railway station. But when it refers to a destination, railway station refers to a destination, then we should use to or from. So he walked from railway station. From where did he walk? He walked from railway.
From railway station, from another places.
But sometimes when we use LEFT, left, we can use he left railway station. He left Surkhet. We don't use preposition here. He left. He left from Kathmandu होइन। जस्तो he came from Kathmandu. Okay, he's coming from Kathmandu.
But he left Kathmandu. He left railway station. We don't need preposition here. त्यसै गरी हामीले रेलवे स्टेसनमा भन्दाखेरि हामीले we can buy railway ticket, we can buy a ticket to travel at railway station. यस्तो हुनसक्छ, at railway station, at hospital. At hospital भनेको हस्पिटल आसपासमा। Where did you arrive? Where did you arrive? हजुर, कहाँ आइपुग्नु?
I arrived at 10 o'clock.
At hospital. Yeah.
At hospital.
He arrived at hospital. ऊ कहाँ आइपुग्यो?
ए, ऊ हस्पिटल आइपुग्यो। He arrived at hospital.
ल, भोलि हामी अनको बारेमा यसलाई विस्तृतमा पढाउँला सर। आज यति नै राखौँ। 2081, कति गते भयो आज?
7 गते।
ल, यसलाई भोलि
हुन्छ सर, ओके सर। बल्ल बल्ल बुझ्न थालेको छु कि सर, पहिला त कहाँ के हो के हो जस्तो लाग्थ्यो कि, अहिले अलिअलि मेसो पाउँछु।
फोकस गरौँ सर, अलिक कम्युनिकेटिभ वेमै जाउँला अब। यसै गरी हामी छलफल गरिरहेको छौँ नि, अब यिनै अन सन्डेबाटै सेन्टेन्स बनाउने, क्वेसन आन्सर बनाउने, अलिक इङ्ग्लिसलाई अलिक फोकस गर्ने गऱ्यौँ भने अनि
अलिकति बेस बन्यो भनेपछि त म थोरै कति सुर पायो भनेपछि त ताल ल्याइहाल्छु कि सर, मैले सुर नपाएर नै ताल नआएको हो कि।
हुन्छ, ठिक छ, इङ्ग्लिस ठिक छ, प्र्याक्टिस लगभग आइडिया सबै छ। अब प्र्याक्टिकली अलिक सेन्टेन्स मेकिङमा अलिक फोकस, जस्तो अन सन्डे छ भने यो मात्रै नपढेर अन सन्डेबाटै, अन मन्डेबाटै अलिक स्पिकिङ गर्ने प्रयास गर्ने, एउटा वर्ड पाउने त्यसमै छलफल गरिहाल्ने, जस्तै एट मर्निङबाट अवस्थामा हामीले कुराकानी गर्न सक्छौँ इङ्ग्लिसमा, हिँडेरै प्र्याक्टिस गरिहाल्ने, अलिअलि डाइलग क्वेसन एन्सर गर्ने गर्दै गयौँ भने।
हो नि सर, यो तरिकाले गयो भनेपछि इम्प्रुभ हुन्छ।
हो नि।
बोल्ने बोल्ने मैले सुर पाएँ भनेपछि त ताल त जसरी पनि ल्याइहालिन्छ कि सर, किन भन्दा सुरै पाउन गाह्रो भयो कि यहाँ।
हो। एकदम। ल हुन्छ सर, आज यति गरौँ है त।
Okay sir, bye sir, have nice day.